प्रभु पाउने मान्छे चाहिँ एकदमै संसारमा एकदमै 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 भाग्यमानी नै म भन्न चाहन्छु। जहाँ कुनै पनि निराश छैन, जहाँ कुनै पनि अशान्ति छैन, अनि प्रभुलाई पाउने मान्छे चाहिँ एकदमै एकदमै होला, उसलाई पैसाको अभाव होला, खानाको अभाव, हरेक कुराको अभाव, तर मनमा चाहिँ एउटा एकदमै शान्ति आनन्द चाहिँ मलाई हेर्नु, म कति रोगहरूलाई मैले प्रभुमा नै जितेको छु।
एकदमै हुन्छ प्रभु।
मेरो माइग्रेनको रोगहरू, मेरो हरेक रोगहरू चाहिँ मलाई चाहिँ औषधिमा भन्दा धेरै, हस्पिटलमा भन्दा धेरै चाहिँ अनि मलाई प्रभुमा नै धेरै विश्वास।
लाग्छ।
प्रभुले मैले 2 वर्ष, मैले विवाह भएको 2 वर्षसम्म म निराशमा, एकदम निराशमा थिएँ। मलाई प्रभुले केही दिनुहुन्न जस्तो लाग्थ्यो, म आमा नै बन्न सक्दिनँ जस्तो लाग्थ्यो, मेरो जीवन त अब त्यत्तिकै हुन्छ जस्तो लाग्थ्यो। तर आज मैले प्रभुलाई पाएको कारणले गर्दा प्रभुले एउटा मात्रै आशिष होइन, प्रभुले डबल आशिष पनि दिनुहुन्छ। अनि म चाहिँ धेरै खुसी छु।
आज।
प्रभुले चाहिँ हाम्रो कुराहरू सुन्नुहुन्छ, प्रभुमा चाहिँ कुनै कुराहरू असम्भव छैन भनेर चाहिँ म सबै दिदीबहिनी माझमा भन्न चाहन्छु।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूको माझमा आज हामीले एउटा आशिषको गवाही लिएर फेरि पनि उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन भिडियोलाई हामी सुरु गर्नेछौँ। जय मसीह।
जय मसीह।
हजुरको छोटकरीमा परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अनिसा परियार हो अनि मेरो मण्डलीको नाम चाहिँ जीवित येशूको मण्डली हो। हाल म लुमा बस्दै आइरहेको छु।
हजुर, तपाईँको गवाहीमा जानुभन्दा अगाडि कसरी चाहिँ तपाईँले प्रभु येशूलाई पाउनुभयो अथवा कसरी विश्वास गर्नुभयो त्यसबारे छोटकरीमा भनिदिनुहोस् न।
मैले प्रभुलाई पाएको चाहिँ मेरो बहिनी चाहिँ सानैदेखि मण्डली जान्थ्यो, ऊ मात्रै जान्थ्यो घरमा, अनि उसकै कारणले गर्दाखेरि अनि हामीले पनि प्रभुलाई पाएको हौँ।
हजुर, तपाईँको बारेमा हामीले केही गवाहीहरू सुनेका थियौँ अनि हामी चाहन्छौँ कि यस हाम्रो च्यानल मार्फत तपाईँको गवाही राखिदिनुहोस् भनेर हामी तपाईँलाई रिक्वेस्ट पनि गरेका थियौँ, ताकि धेरै मानिसहरूले तपाईँको यो गवाही सुनेर प्रभु येशूलाई चिन्ने अनि बुझ्ने मौका पाउन् भन्ने हामी पनि चाहन्छौँ। के कस्ता कामहरू चाहिँ प्रभु येशूले तपाईँको जीवनमा गर्नुभयो भनिदिनुहोस् न हामीलाई।
अहिलेसम्म नै मैले प्रभुलाई पाएर अनि मेरो जीवनमा चाहिँ अहिलेसम्मकै प्रभुले गर्नुभएको ठुलो काम चाहिँ मेरो विवाह भएको 2 वर्षसम्म पनि म आमा बन्न सकिरहेको थिइनँ।
हजुर
अनि जुन मेरो प्रभुले चाहिँ मेरो कोख खोलिदिनु भएको थियो, त्यो एउटा चाहिँ मेरो लागि ठुलो एउटा गवाही थियो।
हजुर हजुर। भनेपछि तपाईँले भन्न खोज्नुभएको चाहिँ तपाईँको बच्चा नहुने अवस्था थियो भन्न खोज्नुभयो।
हजुर हजुर।
त्यसबारेमा तपाईँ हस्पिटल जाने अथवा चेकअपमा त्यस्तो कतै लाग्नु भएन?
त्यो कारणले गर्दाखेरि चाहिँ म र मेरो श्रीमान चाहिँ धेरै चिन्तित थियौँ। म र मेरो श्रीमान मात्र नभएर मेरो परिवारै अनि धेरै चिन्तामा हुनुहुन्थ्यो। अनि मेरो कोख नखोलेको कारणले गर्दाखेरि अनि हामी चाहिँ प्रभुलाई भन्दा पनि पहिला चाहिँ हामी चाहिँ हस्पिटल जाने हामी चाहिँ निर्णय गरेका थियौँ त्यो समयमा, जुन हाम्रो गलत डिसिजन थियो। अनि त्यो समयमा चाहिँ हामी श्रीमान अनि म चाहिँ हस्पिटल गएका थियौँ। अनि हस्पिटल गइसकेपछि त्यहाँ डक्टरसँग चेकअप गर्ने क्रममा अनि मेरो चाहिँ पाठेघरमा साना साना फोकाहरू देखिएको थियो। अनि त्यो देखिएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ जुन त्यो गर्भनिरोधक औषधि चाहिँ जुन डक्टरले खाने सल्लाह दिनुभयो, त्यो औषधिले चाहिँ मेरो त्यो पाठेघरमा भएका सानसाना फोकाहरू चाहिँ फुट्छ भन्ने उहाँले जुन सल्लाह दिनुभएको थियो। अनि जुन सल्लाह दिइसक्नु भएको थियो उहाँले चाहिँ हामीलाई धेरै औषधिहरू लेखेर पेपरमा दिनुभएको थियो। अनि त्यो औषधि हामीले किन्न पनि गयौँ। अनि हस्पिटल अनि मेडिकलमा जुन औषधिहरू हामी सबै किनिसकेपछि अनि हामी श्रीमान श्रीमतीले सल्लाह गऱ्यौँ। अनि गर्भनिरोधक औषधि धेरै खाएपछि झन् गर्भ नै झन् रोकिने हो कि भन्ने हामीलाई धेरै डर लाग्यो। कस्तो औषधि अचम्मको औषधि दिनुभएको कारणले गर्दाखेरि हामीलाई धेरै डर लाग्यो। अनि हामी जुन छलफल गरिसकेपछि अनि म बाटोमा हिँड्ने क्रममा अनि मैले धेरै मनमा सोचेँ। मैले त्यो समयमा अनि प्रभुलाई सम्झेँ। अनि मैले यति ठुलो अनि यति मुक्ति दिनुहुने परमप्रभु, जुनले हाम्रो निम्ति यसरी मर्नुहुने परमप्रभुले कि मलाई यति एउटा बच्चा पनि दिनुहुन्न र भन्ने मेरो हृदयमा लागिसकेपछि अनि मैले धेरै सोचेँ, धेरै प्रभुलाई सम्झेँ त्यो समयमा।
भनेपछि तपाईँको यो डाक्टरको भनाइ चाहिँ के थियो? तपाईँबाट बच्चा हुँदैन, तपाईँहरूको दाम्पत्य जीवनबाट चाहिँ बच्चा सम्भव छैन भनी जस्तो प्रतिक्रिया के दिनुभएको थियो कि कस्तो?
हजुर, प्रतिज्ञा डक्टरले चाहिँ के भन्नुभएको थियो भने मैले चाहिँ जुन 24 घन्टामा खानुपर्ने जुन गर्भनिरोधक गर्भ रोक्ने औषधि, त्यो औषधि चाहिँ खाएपछि चाहिँ मेरो जुन पाठेघरमा भएका सानसानो फोकाहरू चाहिँ फुट्छ भन्ने उहाँले सल्लाह दिनुभयो।
हजुर
जुन गर्भ रोक्ने औषधिले नै त्यो सानसानो फोकालाई फुटाउँछ भनेपछि त अनि झन् त्यो औषधिको धेरै प्रयोग गरेपछि झन् गर्भ नै नहुने हो कि भन्ने चाहिँ हामीलाई त्यो चाहिँ डर थियो। त्यो सल्लाह चाहिँ हामीलाई डक्टरले दिनुभएको थियो।
हजुर। के कस्तो परिवारमा चाहिँ भन्नुभयो तपाईँले होइन, 2 वर्षसम्म हाम्रो बच्चा हुन सकेन भन्ने कुरा गर्नुभयो। त्यस अवस्थाहरूमा अनि एउटा भनौँ न एउटा आमा, एउटा स्त्री, एउटा विवाह भएको महिलालाई परिवारमा के कस्तो प्रब्लमहरू, के कस्ता समस्याहरू आउँदो रहेछन्, त्यसबारे तपाईँको भोगाई थोरै भनिदिनुहोस् न।
त्यसमा अब विवाह भएको 2 वर्षपछि अब हरेक परिवारमा एउटा छोराको विवाह भइसकेपछि, एउटा बुहारी भइसकेपछि अनि त्यहाँ चाहिँ एउटा बाउ आमालाई भनौँ या सासु ससुरालाई भनौँ एउटा बच्चा खेलाउने रहर हुँदो रहेछ।
हजुर।
अनि मेरो चाहिँ 2 वर्षसम्म बच्चा नहुँदाखेरि अब धेरै अर्को विवाह गर्ने अनि धेरै अब बच्चै पाउन नसक्ने, अब छोराको अर्को विवाह गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले भोग्नु पर्यो। यो भोगाइहरू चाहिँ मैले भोगेको छु।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ तपाईँको अहिले जीवनमा अलि बाबु छैन होइन?
बाबु छ।
तपाईँलाई चाहिँ यस्तो लाग्छ कि परमेश्वरबाटै दिनुभएको अथवा प्रभु येशूले नै तपाईँलाई आशिष दिनुभयो भन्ने तपाईँलाई लाग्छ, तपाईँको गर्भ प्रभुले खोलिदिनु भयो भन्ने तपाईँ भन्न चाहनुहुन्छ होइन?
हजुर, अब मैले चाहिँ त्यो समयमा के गरेँ भने मैले औषधिलाई चाहिँ एकदमै मैले छुँदै छुइनँ। मैले चाहिँ पूर्ण भरोसा चाहिँ मैले मेरो प्रभुमा गर्नुपर्छ, यो औषधिले मेरो शरीरलाई फेरि बिगार्न सक्छ, त्यसरी मैले चाहिँ पूर्ण भरोसा चाहिँ मैले प्रभुमा गर्नुपर्छ भनेर अनि म निरन्तर प्रभुमा उपवास बसेँ, प्रार्थना गरेँ अनि म धेरै चङ्गाई कार्यक्रममा हिँड्न थालेँ।
हजुर।
प्रभुलाई नै मैले प्राथमिकता दिन थालेँ त्यो समयहरूमा।
हजुर।
अनि
कति यस्तो हुन्छ नि त होइन, कति मान्छेहरूले चाहिँ अब विश्वास गर्दैनन् यस्तो यो विषयहरूमा, डक्टरकोमा जानुपर्छ होइन, हामीले औषधि ट्रिटमेन्टहरू गर्नुपर्छ भन्ने कुराहरू छन्। अनि कतिजना मान्छेहरूले चाहिँ अब चर्चमा अथवा विश्वास गर्दैनन्, प्रभु येशूमा विश्वास गरिराखेको अवस्था पनि हुँदैन। र कति यस्ता दिदीबहिनीहरू पनि हुनुहुन्छ होला सायद यो भिडियो हेर्दै गर्दाखेरि कतिजनाहरूको तपाईँको जस्तै समस्या भएको पनि हुन सक्दछ। त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन। प्रभु चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ। त्यसै हामीले जति समयमा प्रभुलाई पुकार्दछौँ अनि प्रभुले चाहिँ हाम्रो पुकारलाई अनसुना गर्नुभएको हुँदैन, हामी सुनिराख्नु भएको छ। यो कुरा चाहिँ म कसरी भन्न सक्छु भने जब मैले प्रभुलाई पुकारिरहेको क्रममा एक दिन मैले बाइबल पल्टाएर हेरेको थिएँ अनि प्रभुले चाहिँ मलाई 1 सामुएलको 1 जुन पद मेरो जीवनमा दिनुभयो, अचम्म तरिकाले मलाई त्यो पद चाहिँ मैले कताबाट कताबाट त्यहाँ खोलेँ अनि त्यहाँ चाहिँ हन्नाको जीवनको कहानी थियो। जसरी हन्नाको सौताले चाहिँ ऊ गर्भवती नभएको कारणले, उसको कुनै सन्तान नभएको कारणले उसलाई खिसाउने, उसलाई नराम्रो भन्ने चाहिँ अनि गरेको थियो। अनि यसै कारणले गर्दाखेरि हन्ना धेरै प्रभुको भवनमा गएर अनि धेरै रोई कराई गर्दाखेरि चाहिँ अनि प्रभुले चाहिँ उसको अनि गर्भ खोलिदिनु भएको थियो।
हजुर।
त्यसरी नै प्रभुले चाहिँ हाम्रो कुराहरू सुन्नुहुन्छ। प्रभुमा चाहिँ कुनै कुराहरू असम्भव छैन भनेर चाहिँ म सबै दिदीबहिनी माझमा भन्न चाहन्छु।
हजुर, धन्यवाद छ तपाईँको यो गवाईले धेरै मान्छेहरूमा एउटा आशा जगाउने काम गर्नेछ। अनि तपाईँले भन्नुभयो कि परमेश्वरले चाहिँ अनि मेरो गर्भ खोलिदिनु भयो भन्नुभयो होइन र?
हजुर हो, प्रभुले चाहिँ
तपाईँलाई विश्वास लाग्छ है?
मलाई एकदम विश्वास छ, किनभने मेरो जीवनमा चाहिँ प्रभुले यो अचम्मको काम चाहिँ गर्नुभएको थियो। दुई दुई वर्षसम्म बच्चा नहुँदाखेरि म धेरै पीडामा थिएँ, म धेरै रुन्थेँ, म धेरै कराउँथेँ। अनि प्रभुले चाहिँ मेरो गर्भ चाहिँ अचम्म तरिकाले, मलाई चाहिँ असम्भव लाग्थ्यो संसारमा हेर्दाखेरि।
सोच्नु भएकै थिएन होला।
संसारमा हेर्दाखेरि चाहिँ मलाई यो कुरा एकदमै असम्भव लाग्थ्यो, तर प्रभुमा चाहिँ यो कुराहरू असम्भवलाई सम्भव गराइदिनु हुने चाहिँ परमप्रभु हुनुहुँदो रहेछ।
भनेपछि त तपाईँले त सायद माया पनि मार्नु भएको थियो होला कि अब मबाट चाहिँ बच्चा हुँदैन भन्ने सोच्नु भएको थियो होला, मनमा त्यस्तो राख्नु भएको पनि थियो होला।
मैले पनि सोचेको थिएँ अनि मेरो श्रीमानले पनि सोच्नु भएको थियो। अनि मेरो श्रीमानले चाहिँ त्यो समयहरूमा मलाई सान्त्वना दिनुहुन्थ्यो, तिमीबाट बच्चा नभएर के भयो त, हामी एउटा बच्चा लिउँला अनि त्यसैलाई बच्चा मानौँला, बसौँला, तिमी निराश नहौ, टेन्सन नगर भनेर चाहिँ एकदमै त्यो समयहरूमा चाहिँ मेरो श्रीमानको साथ पनि मेरो जीवनमा धेरै ठुलो प्रकारले थियो।
कतिजनाको यस्तो पनि हुन्छ नि होइन, त्यस्तो हुँदाखेरि बच्चा नहुँदाखेरि श्रीमानले अन्त बिहे गर्ने सोच राख्ने होइन, त्यस्तो पनि परिवारबाट अन्त अर्को अरूसँग बिहे गरिदिने त्यस्तो खालको पनि योजना हुनसक्छ। तपाईँको जीवनमा चाहिँ त्यस्तो भयो कि भएन?
मेरो श्रीमान पनि एकदम प्रभुमा नजिक हुनुभएको कारणले गर्दा होला, मेरो श्रीमानमा पनि धेरै प्रभुमा विश्वास थियो, एक दिन हुन्छ भनेर उहाँमा पनि विश्वास थियो। त्यही विश्वासकै कारणले गर्दाखेरि पनि मेरो श्रीमानले त्यस्तो कुराहरू सोच्नु भएन।
धन्यवाद छ तपाईँले अनि आफ्नो आशिषको गवाही हामीमा सेयर गरिदिनु भयो। अनि मलाई विश्वास लाग्छ धेरै व्यक्तिहरूले यसबाट अनि उत्साह पाउनु भएको छ। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ जसले चाहिँ प्रभु येशूलाई चिन्नु भएको छैन, विश्वास गर्नु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? किनकि कति अवस्थाहरूमा यदि हामी अहिले हस्पिटलहरूमा जाने हो भने कति त हाम्रो आफन्त साथीभाइहरू पनि हुन्छन् जसको तपाईँको जस्तै समस्या भएको होइन, बच्चाहरू नभएको, अनि उहाँहरू चाहिँ अब भौतारिरहेको अवस्था हुन्छ नि त, कहाँ जाउँ के गरौँ, अनि के गर्दा पनि नहुने अवस्था भएका व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने प्रभुमा चाहिँ कुनै कुराहरू असम्भव छैन, उहाँले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यति ठुलो चाहिँ गिफ्ट भनौँ न प्रभुबाट पाएको छु।
हजुर।
अनि निराश नहुनु। अनि अहिले मानिसहरू निराश भएको कारणले गर्दा, कतै पनि आशा नभएको कारणले गर्दाखेरि मृत्युलाई रोज्ने गर्दछ। तर एउटा गर्भ मात्र खोलिदिने होइन कि प्रभुले चाहिँ हामी निराश भएर आर्थिक भौतिक हरेक कुरामा हामी चुकेर बसेका मानिसहरूलाई पनि उहाँले उठाउनुहुन्छ। हरेक रोग मलाई हेर्नु, म कति रोगहरूलाई मैले प्रभुमा नै जितेको छु। मेरो माइग्रेनको रोगहरू, मेरो हरेक रोगहरू चाहिँ मलाई चाहिँ औषधिमा भन्दा धेरै, हस्पिटलमा भन्दा धेरै चाहिँ अनि मलाई प्रभुमा नै धेरै विश्वास लाग्छ। अनि उहाँले नै मेरो जीवनमा चाहिँ कति कुराहरूको गर्भ मात्रै नखोलेर मात्र होइन कि हरेक हरेक रोगहरूलाई पनि निको पार्नु भएको छ। आज तपाईँहरूकै माझमा म देखाउँछु, मेरो छोरा नै आज 5 वर्ष भएको छ। उसलाई चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि जुन पछि 2 वर्ष पछि चाहिँ मैले उसलाई पाएँ। अनि आज मेरो छोरा चाहिँ सामेल छोरा, अनि आज 5 वर्ष भएको छ। अनि तपाईँहरूको माझमा एउटा कुरा पनि म राख्न चाहन्छु। अनि जसरी मैले प्रभुले मलाई हन्नाको पुस्तकमा अनि जुन कुराहरू देखाएर मेरो जीवनमा चाहिँ अझै उत्साह चाहिँ प्रभुले दिनुभयो। अनि हन्नाले जसरी अनि परमेश्वरसँग मागेको कारणले गर्दा उसले आफ्नो छोराको नाम अनि सामुएल राखेको थियो। आज मैले त्यसरी नै हन्नाको जीवन र मेरो जीवन एउटै भएको कारणले गर्दाखेरि अनि त्यसरी नै अनि मैले मेरो छोराको नाम पनि अनि सामुएल राखेको छ। आज सामुएल मात्र नभएर अनि मेरो जीवनमा चाहिँ प्रभुले दोस्रो आशिष पनि दिनुभएको छ। मलाई अर्को छोरा पनि दिनुभएको छ, जसको नाम चाहिँ मैले सामर्थ्य राखेको छु। आज हेर्नुहोस् त, प्रभुले मैले 2 वर्ष, मैले विवाह भएको 2 वर्षसम्म म निराशमा, एकदम निराशमा थिएँ। मलाई प्रभुले केही दिनुहुन्न जस्तो लाग्थ्यो, म आमा नै बन्न सक्दिनँ जस्तो लाग्थ्यो, मेरो जीवन त अब त्यत्तिकै हुन्छ जस्तो लाग्थ्यो। तर आज मैले प्रभुलाई पाएको कारणले गर्दा प्रभुले एउटा मात्रै आशिष होइन, प्रभुले डबल आशिष पनि दिनुहुन्छ। अनि म चाहिँ धेरै खुसी छु आज। अनि प्रभुलाई नि म धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँ चाहनुहुन्छ थुप्रै मान्छेहरूलाई आशा प्रभुमा छ भन्ने तपाईँ चाहनुहुन्छ, भन्न चाहनुहुन्छ होइन?
प्रभुमा चाहिँ धेरै आशा छ, विश्वास छ, भरोसा छ। अनि प्रभु पाउने मान्छे चाहिँ एकदमै संसारमा एकदमै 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 भाग्यमानी नै म भन्न चाहन्छु। जहाँ कुनै पनि निराश छैन, जहाँ कुनै पनि अशान्ति छैन। अनि प्रभुलाई पाउने मान्छे चाहिँ एकदमै एकदमै होला, उसलाई पैसाको अभाव होला, खानाको अभाव, हरेक कुराको अभाव, तर मनमा चाहिँ एउटा एकदमै शान्ति आनन्द चाहिँ एकदमै हुन्छ प्रभुलाई पाएको मान्छेलाई।
हुन्छ, हस्, धन्यवाद। हामी पनि तपाईँको गवाही अनि आशिष सुनेर निकै उत्साहित अनि खुसी भएका छौँ अनि आशिषित महसुस गरेका छौँ। आजको यो भिडियोलाई हामी यहीँ राख्नेछौँ अनि तपाईँलाई धन्यवाद छ हामीमा तपाईँको गवाही सेयर गरिदिनु भएको लागि। धन्यवाद। जय मसीह।
जय मसीह।